अन्य मुलुकले हाम्रो देशको सीमा अतिक्रमण गर्यो है भनेर हामी चासो राख्दै हिँड्छौँ, यसको समाधान हुनुपर्छ है भन्दै हिँड्छौँ, आफ्नो स्ट्रङ चाहिँ नि विरोध जताउँछौँ हामी। तर हामीले नै अरूको छिमेकीहरूको भूमि अतिक्रमण गरेका छौँ है भनेर सायद यस्तो अभिव्यक्तिहरू प्राय हामी सुन्दैनौँ। 1200 हेक्टर नेपालको भूमि भारतीयहरूले प्रयोग गरिरहेछ हैन, सीमाकाले है। नेपालीहरूले भारतको भूमि 1250 हेक्टर, अझ हामी नै अगाडि रहेछौँ,
ए त्यसरी प्रयोग गरिरहेको छ,
प्रयोग गरिरहेछ भन्ने कुरो समाचारमा पढ्दाखेरि सुन्न देख्न पाइन्छ। यो भएको कुरा पनि हो, यो कुनै नौलो आश्चर्य चाहिँ होइन। सम्भवतः पहिलोचोटि इङ्ल्यान्डलाई पनि टेबलमा राख्नुपर्छ भन्ने कुरा अहिलेको चाहिँ पिएमले उठाउनु भयो, अरूले उठाएको थियो?
थिएन।
थिएन। अरू अन्य कुनै पनि पिएमले हामीले पनि नेपालले पनि भारतीय भूमि कब्जा गरेका छौँ है बोल्नु भएको थियो? थिएन। मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीको अभिव्यक्तिमा यो चाहिँ नि बदनियत छ जस्तो मलाई लाग्दैन। अरूले चपाएर बोल्थे यही कुरो के चपाएर बोल्थे, लुकाउँथे, उहाँले चाहिँ नि प्रष्ट राखिदिनु भयो।
लुकाउँथे।
बालेनजीकै कुरामाथि सपोर्ट गर्दै आजको समाचारमा एउटा पूर्व नापी विभागका डाइरेक्टरको अभिव्यक्ति आछ। हो, हामीले पनि मिचेका छौँ, भारतले पनि मिचेको छ। त्यो ब्रिफिङ गर्ने व्यक्ति को हो? आजको मितिमा हिजो भनौँ न, हिजो चाहिँ नि प्रधानमन्त्रीज्यूले त्यत्तिकै आएर चाहिँ बोल्नु भएन होला नि त। पक्कै पनि परराष्ट्र मन्त्रालयको चाहिँ नि सरकारको व्यक्तिले ब्रिफ गर्यो कि उहाँको सल्लाहकारहरूले ब्रिफ गर्यो कि वा त्यो ब्रिफ गर्ने व्यक्ति को हो? नापी विभागकोले चाहिँ नि गरेको होइन। आफै त प्रधानमन्त्रीज्यूले किन बोल्ने होला? बोल्ने कुरा आउन नि। सडकले रोजगार चाहिँ नि पाउँछ कि जस्तो लाग्छ मलाई, सडकले रोजगार पाउँछ कि जस्तो लाग्यो, किनभने इस्यु चाहिएछ।
ए सडकले अब रोजगार पाउँछ कि जस्तो लाग्छ।
अब प्रधानमन्त्रीजीले सही बोले पनि विरोध छ, गलत बोले पनि विरोध छ, भनेपछि त इस्यु चाहिएछ। अहिले भारतले इङ्ल्यान्डको मध्यस्थता किन स्वीकार्छ? उसकै रोहबरमा चाहिँ नि यो भूमि नेपालको है भनेर सम्झौता भएको छ,
सम्झौता भएको छ, प्रमाण पनि जति छ सबै इङ्ल्यान्डमै छ, बेलायतमै छ भनिरहेको छ।
बेलायतमै छ सबै। हो, कस्ता कस्ता कस्ताबाट हामीहरू शासित भइरहेछौँ हेर्नुहोस् त। कस्ता कस्ता कानुन बनाउने अङ्गका एउटा महत्त्वपूर्ण व्यक्तिहरूबाट हामीहरू शासित भएका छौँ हेर्नुहोस्। मान्छेको टाउको टाउको माथि त्यहाँ त सुन्नुहोस् न, त्यो दङ्गल होइन नि, त्यो कुस्ती खेल्ने अखाडा होइन, वैचारिक लडाइँ लड्ने अखाडा हो त्यो। विचारको लडाइँ लडौँ न, फिजिकली लड्ने हो भने त छँदैछ त मैदान, कुस्ती मैदानै छ। खोइ बुझेको हेर्नुहोस्, त्यो देख्दा पनि दिक्कै लाग्यो। रविजीको भ्रमणले केही मुद्दाहरू अगाडि पनि बढ्लान्, प्रधानमन्त्रीको भ्रमण समेत।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व डी.आई.जी केशव अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ पूर्व सुरक्षाकर्मी अधिकृत रहेर हुनुभयो, सीमा सम्बन्धी पनि पक्कै पनि बोर्डर साइडमा पनि ड्युटी पऱ्यो होला, यसबारेमा केही जानकारी पनि हुनुहुन्छ होला र तपाईँमा धेरै पत्रकारले सोधखोज पनि गरे होला। प्रधानमन्त्रीको हिजोको यो अभिव्यक्तिले अहिले नेपाल इन्डियामा होइन विश्वमा एउटा तरङ्ग लिएर आइरहेछ। अब नेपालमा ब्याकफायर भयो प्रधानमन्त्री विरुद्ध। बालेन शाह जुन हाई हाई थिए, आज बालेन मुर्दाबादको नाराहरू उनी विरुद्ध राखे जुलुसहरू हुन थाल्यो। हामीले संवाद गरिराख्दै माइतीघरमा एमाले निकटका भातृ सङ्गठनहरूले आन्दोलनसम्म गर्दैछन्। यो किन र के को लागि बोल्यो होला? यसले कति असर गर्छ नेपाललाई? नेपालले भारतको सीमा मिचेको होला?
मलाई लाग्दैन। म तपाईँको सुरुको प्रश्नमा आएँ। कुनै पनि देशको सीमा होइन छिमेकीले मिच्दाखेरि गम्भीर चासोको विषय हुनु त्यो चाहिँ नि सर्वथा अनर्थ होइन, होइन, यसलाई गलत अर्थमा लिन हुँदैन। सीमा मिचिएको विषय भनेको एकदमै राष्ट्रियता सार्वभौमिकतासँग चाहिँ नि गाँसिएको विषय हो, आफ्नो भूगोलसँग गाँसिएको विषय हो। सबै चाहिँ नि चिन्तित हुन्छन् होइन, संवेदनशील हुन्छन्। अब अन्य मुलुकले हाम्रो देशको सीमा अतिक्रमण गर्यो है भनेर हामी चासो राख्दै हिँड्छौँ, यसको समाधान हुनुपर्छ है भन्दै हिँड्छौँ, आफ्नो स्ट्रङ चाहिँ नि विरोध जताउँछौँ हामी। तर हामीले नै अरूको छिमेकीहरूको भूमि अतिक्रमण गरेका छौँ है भनेर सायद यस्तो अभिव्यक्तिहरू जग्गा चाहिँ अतिक्रमण गरेका छौँ भनेर यस्तो अभिव्यक्तिहरू प्राय हामी सुन्दैनौँ।
जग्गा अतिक्रमण गरेको छौँ धेरै ठाउँमा।
प्रधानमन्त्रीजीले हिजो बोल्नुभयो होइन यो कुरा। अब मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूको कुरालाई धेरै गम्भीरताका साथ लिएका छन् सबैले, सीमाविदले भन्नुहोस् न, विद्वान भनेकाले, परराष्ट्र जानकारहरूले, अब विपक्षीले त लिने नै भयो। यो कुरालाई मैले कुन अर्थमा लिन्छु भने नेपाल बोर्डरमा भएका नेपाली नागरिकहरू विदेश सीमा पार जाने, सीमा पारको भारतीयहरू नेपाल आएर बन्द व्यापार गर्ने, खेतीपाती गर्ने, होइन, अहिले पनि छ, स्टिल
ए, नेपालीहरू पनि भारतीयमा गएर खेतीपाती गर्नेछन्,
अहिले पनि छ। म तपाईँको धेरै जस्तो मैले भनौँ न तराईका पनि 5-6 वटा जिल्लामा मैले काम गरेँ हो। म आफै पनि जन्मेको भैरुवा हो, त्यहाँको पनि सीमामा हामी त तपाईँको त्यो नो मेन्स ल्यान्डमा गएर हामी खेल्थ्यौँ।
खेल्नुहुन्थ्यो।
त्यो बेलामा साह्रै जहिले पनि यो विवाद छ। हेर्नुहोस्, अहिले पनि जस्तो समाचारकै के अरे आज प्रकाशित समाचारलाई साभारको रूपमा लिने हो भने 1200 हेक्टर नेपालको भूमि भारतीयहरूले प्रयोग गरिरहेछ, होइन, सीमाकाले है। नेपालीहरूले भारतको भूमि 1250 हेक्टर, अझ हामी नै अगाडि रहेछौँ,
ए, त्यसरी प्रयोग गरिरहेको छ।
प्रयोग गरिरहेछ भन्ने कुरो समाचारमा पढ्दाखेरि सुन्न देख्न पाइन्छ। यो भएको कुरा पनि हो, यो कुनै नौलो आश्चर्य चाहिँ होइन। यो सीमामा यस्ता कुराहरू हामी वैवाहिक सम्बन्ध छ हाम्रो सीमामा, होइन, हामी रोटी बेटीको सम्बन्ध छ भन्छौँ, होइन। ऊ त्यो पारी घर छ, वारीको घरकोले छोरी दिइरा हुन्छ, छोराले त्यो घरको पारीकोलाई छोरीलाई ल्याइरा हुन्छ। भनेपछि हाम्रो आपसी सहमतिमा तपाईँको के हुन्छ भन्दाखेरि खेतीपाती गर्छौँ हामी, बन्द व्यापार गर्छौँ, त्यो पहिलादेखि नै छ, होइन। अब प्रधानमन्त्रीज्यूले यो कुरालाई आधार मानेर भन्नुभएको हो भने यसमा धेरै टिप्पणी चर्चा परिचर्चा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर सीमा भनेको छैन हो, उहाँले जग्गा भन्नुभएको छ।
उनले जग्गा भनेका छन्, सीमा भनेका छैनन्।
फेरि इन्क्रोचमेन्ट गरेका भूमिको पनि कुरा आएको छ कि भन्नाले बर्डरको, नो मेन्स ल्यान्डको।
भर्खरै म प्रधानमन्त्री भए तपाईँहरूलाई अचम्म लाग्न सक्छ, भर्खरै प्रधानमन्त्री भएपछि मैले थाहा पाएको भनेर एउटा हुन्छ नि सामान्य हिसाबले उनले यो कुरा गरे। उनले त्यतिखेर प्रधानमन्त्रीको हैसियतले भन्दा पनि यो यस्तोसम्म कुरा आयो, मैले भर्खरै थाहा पाएँ भनेपछि उनलाई यो थाहा दिने चाहिँ को रहेछ, जसलाई प्रधानमन्त्री भएपछि थाहा पायो भनेपछि त अघिल्ला प्रधानमन्त्रीले पनि थाहा पाएको थियो होला।
मैले यही कुरा तपाईँले ट्याक्कै भनेको कुरा मैले आज धेरै मिडियाहरूमा बिहान बोलेको छु कि मैले त्यो ब्रिफिङ गर्ने व्यक्ति को हो? आजको मितिमा हिजो भनौँ न, हिजो चाहिँ नि प्रधानमन्त्रीज्यूले त्यत्तिकै आएर चाहिँ बोल्नु भएन होला नि त। पक्कै पनि परराष्ट्र मन्त्रालयको चाहिँ नि सरकारको व्यक्तिले ब्रिफ गर्यो कि उहाँको सल्लाहकारहरूले ब्रिफ गर्यो कि वा त्यो ब्रिफ गर्ने व्यक्ति को हो?
अनि आफैले पनि रणनीतिक हिसाबले बोले कि
तपाईँको नापी विभागकोले चाहिँ नि गरेको होइन। आफै त प्रधानमन्त्रीज्यूले किन बोल्ने होला? बोल्ने कुरा आउन नि, त्यस्तो सीमा सम्बन्धी कुरा दुई देशको हजुर थिएन क्या अरे, एकजनाको
फेरि यस सम्बन्धी त प्रश्न पनि गरेको थिएन। होइन, नेपालले भारतको सीमा मिचेछ र भन्ने खालको प्रश्न त कसैले गरेको थिएन नि त।
छैन के अरे, एकजना त्यो के अरे राई हुनुहुन्छ नि, के अरे श्रेयन राई, के राई रे उहाँ, श्रम संस्कृति पार्टी, उहाँले के प्रश्न गर्नुभएको थियो बारेमा उठाउनु भएको थियो हो।
लिम्पियाधुरा लिपुलेखको बारेमा उठाइदिनु भएको थियो।
अनि मैले भने नि तपाईँलाई यो के छ भन्दा, जस्तो अघि तपाईँले सुरुवातमा के भन्नुभयो, यो के अरे सुस्ताको कुरा निकाल्नु भएको थियो। सुस्ताको के छ भन्दा यहाँ के भयो भने पानीको बहाव अनि नदीको तपाईँको कटान, नदीको बहाव भनौँ न, नदीको बहाव होइन, नदीले गरेका के अरे कटानले पनि तपाईँको त्यहाँ सीमामा चाहिँ नि विवादहरू आउँछन् कि सुस्तामा भएकै त्यही हो। गण्डकले आफ्नो ऊ गरिदियो, रुट बदलियो होइन, कटान गर्यो उसले, त्यसपछि त्यहाँ चाहिँ नि सीमा विवाद चाहिँ नि सुरु भयो। गण्डककै कारणले त्यहाँ सीमा विवाद सुरु भयो। फेरि अर्को के छ भन्दाखेरि यहाँ चाहिँ नि अहिले बर्डर वर्किङ ग्रुप चाहिँ नि सक्रिय छ। 2014मा यो गठन भएको हो। 1981को समितिले केही गर्न सकेन, उसलाई म्यान्डेटै सबै थिएन। काम त गर्यो उसले, धेरै गर्यो, काम त धेरै गर्यो, तर चाहिँ नि के भन्दाखेरि मेन कुरो यो लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा म्यान्डेट थिएन त्यो टिमलाई। हेर्नुहोस् है, यो चाहिँ नि तपाईँको सीमा संयुक्त प्राविधिक टोली चाहिँ नि गठन भएको थियो कि 1981मा। हेर्नुहोस् मनोजजी है, त्यो बेलामा 90% भन्दा पनि बढी काम चाहिँ नि सीमाको विवाद सल्टाउने काम गर्यो, तर लिपुलेक, कालापानी र लिम्पियाधुराका बारेमा म्यान्डेटै थिएन त्यसलाई, त्यसको काम पनि अपुरो भयो। त्यसपछि 2005मा आयो होइन, त्यो भारतले सहयोग नगरेको कारणले गर्दा त्यहाँ नाप जाँच हुनै पाएन। अहिले जुन सक्रिय छ नि बर्डर वर्किङ ग्रुप, यो 2014बाट सक्रिय हो, अहिले पनि यसको सक्रियता छ अरे। यसलाई फेरि हेर्नुहोस् है, यसको सक्रियताको कुनै अर्थ हुन्न फेरि। किन हुन्न भने यसको काम के, ढलेका पिलरहरूको खोजी गर्नु होइन, कहाँ कहाँ पिलर चाहिँ ठडा गरिएका थिए, कहाँ छैनन्, कहाँ गर्नुपर्ने छ र त्यसको चाहिँ व्यवस्थापन गर्नु, यसको कामै त्यति हो। यो लिपुलेक र उसमा चाहिँ भित्रै गएर घुसेर यसले चाहिँ नि समस्या समाधान गर्ने यसलाई म्यान्डेटै छैन। हेर्नुहोस्, यो सुस्ताको समस्या यही हो। यो कारणले गर्दा पनि तपाईँको भूमि चाहिँ नि नेपालले भारतको, भारतले नेपालको होइन तपाईँको इन्क्रोच गरेको देखिन्छ। त्यो पनि तपाईँको बन्द व्यापार, खेतीयोग्य के अरे खेतीको लागि हेर्नुहोस् देखिन्छ। अब यही माथि टेकेर प्रधानमन्त्रीले बोल्नुभयो कि त्यही भएर पनि अहिले चाहिँ नि विपक्षी लगायत सबैले चाहिँ नि उहाँको यो क्लियरिफिकेसनको लागि होइन अहिले माग चाहिँ नि गरिरहेको विषय पनि त्यही हो।
बालेनले बोले पनि चर्चा, नबोले पनि चर्चा, अब जुत्ता लाए पनि चर्चा, नलाए पनि चर्चा हुने भयो, खाए पनि चर्चा, नखाए पनि चर्चा हुने भयो।
हो हो
अब उद्देश्य के हुनसक्छ? बुझ्दै नबुझी यो प्रसङ्गै नकोटेको कुरा चाहिँ किन गरे होलान्? जस्तै धेरैले अहिले के उठान गरे भने यिनले यसको साथसाथै ब्रिटिसको बेलायतको कुरा पनि उठान गरेका छन्। अब यदि समस्या समाधानमा चाहिँ नेपाल भारतले अब हिजो पनि त नेपालले उठान गरेकै हो नि, रिजल्ट के हासिल भयो त भन्दाखेरि भारतले वास्तै नगर्ने, यताबाट आवाज मात्रै उठाउने, विरोधको लागि विरोध मात्रै भइरहेको, समाधानतिर त निकास निक्लेको थियो हिजो कुनै?
हो, भारतले मध्यस्थता स्वीकार्छ? भारतीय नेताहरूले त बोल्न थाले क्यारे होइन, विज्ञहरूले पनि बोल्न सुरु गरे क्यारे,
हिजो प्रधानमन्त्रीले बोल्नुभयो, आज विज्ञहरूले बोल्न सुरु गरे।
हामीलाई स्वीकार्य छैन भन्यो होइन। किनभने किन स्वीकार्य छैन? उनीहरू त बोल्ने नै भयो नि।
होइन, यसलाई अन्तर्राष्ट्रियकरण गर्न लाग्यो बालेनले भनेर नेपालीलाई त्यो छनकै भनकै थिएन, भारतीयहरू बोल्न थाले।
किन हो पहिलोचोटि नेपालको प्रधानमन्त्रीले पहिलोचोटि चाहिँ नि सम्भवतः है, मलाई यदि म चाहिँ नि के अरे गलत छैन भने सच्याइदिनु होला है प्लिज, यो मलाई लाग्छ सम्भवतः पहिलोचोटि इङ्ल्यान्डलाई पनि टेबलमा राख्नुपर्छ भन्ने कुरा अहिलेको चाहिँ नि पिएमले उठाउनु भयो। अरूले उठाएको थियो?
थिएन।
थिएन। अरू अन्य कुनै पनि पिएमले हामीले पनि नेपालले पनि भारतीय भूमि कब्जा गरेका छौँ है बोल्नु भएको थियो? थिएन। मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीको अभिव्यक्तिमा यो चाहिँ नि बदनियत छ जस्तो मलाई लाग्दैन। बदनियत मलाई
अभिव्यक्तिमा चाहिँ बदनियत छ जस्तो लाग्दैन,
लाग्दैन, मलाई लाग्दैन। उहाँले चाहिँ अरूले चपाएर बोल्थे यही कुरो के चपाएर बोल्थे, लुकाउँथे, उहाँले चाहिँ नि प्रष्ट राखिदिनु भयो, मलाई त्यस्तो लाग्छ है।
लुकाउँथे, बरु आलोचना होस्, बरु मेरो राजनीति नै धरापमा परोस्, यो कुरोलाई म समाधान गर्छु।
हो हो हो,
जसरी 70 वर्षदेखिको सुकुम्बासी समस्या समाधानमा उनले एउटा निकै ठुलो रिक्स मोले, यो अर्को रिक्स मोलेको हो नि, यो
यो एउटा हो गरे नि, हो एउटा हो। हामीले के बुझ्नुपर्छ भने मलाई त्यस्तो लाग्छ, यो मेरो व्यक्तिगत हो, मेरो व्यक्तिगत कुरामा सहमत हुनुपर्छ भन्ने छैन। जोमा तपाईँको नैतिक इमान र इमान्दारिता छ नि, त्यो व्यक्तिले चाहिँ नि जोखिम उठाउँछ। हेर्नुहोस्, सुकुम्बासीको चाहिँ जोखिम होइन भने हो नि,
जोखिम मोलेकै हो बला। अब सीमा विवाद पनि झन्डै नै उत्तिकै लामो समयदेखिको विवाद हो, 70-80 वर्षै भयो होइन।
हो। अब भारतले इङ्ल्यान्डको मध्यस्थता किन स्वीकार्छ? उसकै रोहबरमा चाहिँ नि यो भूमि नेपालको है भनेर सम्झौता भएको छ,
सम्झौता भएको छ, प्रमाण पनि जति छ सबै इङ्ल्यान्डमै छ, बेलायतमै छ भनिरहेको छ।
बेलायतमै छ सबै। हो हो, हेर्नुहोस् है,
नेपाल र भारतको सीमा सम्बन्धी जति पनि विवादका प्रमाणहरू छन् त्यो प्रमाण त बेलायतमा सुरक्षित छ भनेर तपाईँ लगायत नेपालका धेरै विद्वानहरूले अहिले पनि बोल्छन् नि, सीमा विज्ञहरूले बोल्छन्।
तपाईँको सापकोटाजी एउटा बालेनजीकै कुरामाथि सपोर्ट गर्दै आजको समाचारमा एउटा पूर्व नापी विभागका डाइरेक्टरको अभिव्यक्ति आछ। हो, हामीले पनि मिचेका छौँ, भारतले पनि मिचेको छ। त्यो कुन सन्दर्भमा भने नदीको बहावको कारणले होइन, कटानको कारणले होइन, यताको भूमि हामीतिर आछ, हाम्रो भूमि उता गएको छ, र बन्द व्यापार खेतीको लागि
त्यो त अघि नै तपाईँले भन्नु 50 हेक्टर त हामीले बढी खेती गरिरहेको रहेछौँ भारतको जमिनको, 50 हामीले।
भनिहालेँ। हो, बढी 1200 उनीहरूले, 1250 हामीले भनेपछि यो कुरालाई नापी विभागकै डिजीले पनि पुष्टि गर्नुभएको छ। भन्नाले बालेन शाहले त्यो हाम्रो के अरे भित्रै पसेर 10 किलोमिटर 20 किलोमिटर भित्रै पसेर भूमि इन्क्रोच गरेको होइन, कब्जा गरेको होइन। मलाई के लाग्छ भने त्यो मनसाय भनेको बर्डरमा के बर्डरको समस्या हो यो, सीमा के त्यो उसको के भन्छ 10 गजाको समस्या हो यो जस्तो लाग्छ है मलाई। हेर्नुहोस्, अब त्यही भएर धेरै विरोध भइसकेपछि अब प्रधानमन्त्री सचिवालयबाट आउनुपर्ने हो कि परराष्ट्र मन्त्रालयले त यही कुरो मैले भनेकै जुन छ नि कुरो करिब करिब मिल्ने कुरा चाहिँ नि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरे जस्तो लाग्छ। आज चाहिँ समाचारमा पनि छ।
जस्तै तपाईँको यसमा त पुराना कम्युनिस्ट नेताहरूले व्यापक विरोध गरे, जो वास्तवमा सत्ता र राजनीतिबाटै जो टाढा लगभग गइसकेका छन् उनीहरूको व्यापक विरोध रह्यो। नेपाली जनताहरू समर्थकहरूको पनि चित्त बुझेको त छैन।
तर यहाँले जुन अहिले अभिव्यक्ति दिनुभयो यो यसो हेर्दाखेरि जस्तै अन्तर्राष्ट्रियकरण गर्दाखेरि पनि नेपाललाई अर्को घात हुन्छ, घाटा हुन्छ भन्ने कुरा छन्। यो
छिमेकीलाई चिडाउन हुन्न। पहिलो कुरा त छिमेकी भनेको हामी डेरावाला सार्न सक्छौँ, छिमेकी सार्न सक्दैनौँ कि हामी, हो कि होइन? हामी छिमेकीलाई सार्नै सक्दैनौँ।
यही कुरा भारतले सोच्नुपर्छ पर्दैन?
पर्छ, करेक्ट पर्छ। यो कुरो त धेरै चाहिँ नि के अरे बहसको विषय पनि भारतले सोच्नुपर्छ, किनभने सुगौली सन्धिले स्पष्ट रूपले नेपालको भूमि हो भनेर किटान गरिसकेका छ होइन।
हामीभन्दा बढी त भारतले सोच्नु पर्ला।
हेर्नुहोस् है, एउटा 1962मा नेपालले त सहयोगै गरेको, भारतलाई सहयोगै गरेको हो नि, उसको अनुरोधमा होस्, हो उसको अनुरोधमा होस् वा हामी मार्फत अनुरोध गर्न लगाएर होस्, इन्डियन सेना त भित्रिएकै हो।
हड्पेको त उसले हो।
हामीलाई सहयोग गर, चिनले होइन आक्रमण गरेको छ, हामी अलिकति केही समय सुरक्षाको दृष्टिकोणले हामीलाई राख्न देऊ भनेर राख्या होइन त। हेर्नुहोस् त, कब्जा जमाएर बसिदिया छ।
अब सानो देश भनेर नेपाललाई चिडियाकै कारणले एउटा नेसनलिस्ट प्रधानमन्त्रीले यो जोखिम मोलेको हुन् कि अन्तर्राष्ट्रियकरण गर्नको लागि?
के भन्नु अरे सागरजी?
अब देश त सानो हो, सीमा विवाद लामो छ, लिम्पियाधुरा लिपुलेखमा उनीहरूले तपाईँको बुट बजार्न थालिसके, बाटो खोलिसके दुईवटा ठुलो देश मिलेर, अनि यताबाट संसदमा के चिज गरेर कुरा उठाएको उठाइछन्।
हो हो, खोलिसके, व्यापार सुरु गर्न लागिसके।
यही बेला अब रिक्स मोल्ने बालेनले अर्को रिक्स मोलेको हुन् त अन्तर्राष्ट्रियकरण गरेर।
यस्तो हुन्छ हेर्नुहोस्, यो
जस्तै तपाईँको प्रेस मिट मार्फत पनि कूटनीतिक चिठी पठाएको थियो प्रेस मिटमा, त्यो पनि अघिल्लो कुनै सरकारले अहिलेसम्म गरेको छैन भन्ने गरिन्छ है।
प्रेस मिट
पत्रकार सम्मेलन मार्फतै अब भित्रभित्रै पठायो भनिन्थ्यो, त्यसको बाहिरको कुरा आएको थिएन। यहाँ त तपाईँका सरकारको प्रवक्ताले बकाइदा प्रेस मिट मार्फत नै हामीले कूटनीतिक पत्र पठाएको छौँ भनेर पढेर सुनाए। अनि त्यसले पनि एउटा अन्तर्राष्ट्रियकरण गर्न सजिलो हुन्छ भन्ने जस्तो थियो भने
होइन, त्यसमा त्यो तपाईँको कूटनीतिक नोटमा भारतले पनि पोजिटिभ रेस्पोन्स गरेको छ है। हाम्रो बिचको विवाद चाहिँ नि होइन, सदियौँदेखिको सम्बन्ध छ हाम्रो होइन, हाम्रो सदियौँदेखिको सम्बन्ध भएको देशको बिचमा सीमा विवाद जुन उठेको छ, त्यो सीमा विवादलाई हामीले टेबल टक मार्फत समाधान गर्नुपर्छ भनेर आफ्नो सरोकार पनि भारतले जनाएको छ। हेर्नुहोस् त्यो नोट को के अरे सवालमा जवाफमा त्यो आएको छ। तर यो कुरो अन्तर्राष्ट्रियकरण त मलाई लाग्छ भारतले मध्यस्थता त स्वीकार्दै स्वीकार्दैन। अब हाम्रो दुई देशको बिचको फेरि सम्बन्धको पनि कुरा आयो, राम्रो सम्बन्ध छ अहिले तपाईँको
होइन, जस्तै स्वीकार्दैन ठिक छ, नेपालले पनि अब किन भारतलाई ल्याइराख्नु पर्यो, तर समस्या समाधानमा त तपाईँको कति विश्लेषकले केसम्म भन्यो भने भीम आचार्यले पनि लेखेको मैले देखेको थिएँ, तपाईँको बालेनले नगऱ्यो भने पनि अब आउने अर्को प्रधानमन्त्रीलाई पनि सजिलो पार्ने गरी त्यो जानी जानी सोची सम्झी प्लान गरेर बोलेको हो भन्ने कुरा पनि भने।
कुन यो जुन हामीले कब्जा गऱ्यौँ भन्ने कुरा,
नेपालले पनि चाहिँ जग्गा मिचेको रहेछ भन्ने कुरा। अब यो त उठान भयो नि त, तपाईँको जवाब त आयो नि, अन्तर्राष्ट्रियकरण खबरदारै यसलाई अन्तर्राष्ट्रियकरण नगरियोस् भनेर एसडी मुनिले त तपाईँको अभिव्यक्ति दिइसके।
जग्गा मिचेको भन्ने कुरा त अहिले करिब करिब नेपाल र भारत सरकार त को बिचमा त चाहिँ नि दुइटै सरकारलाई त जानकारी नै छ नि। मैले तपाईँलाई भने नि, भित्र आएर चाहिँ नि मिचेको कहाँ छ? सेना राखेर चाहिँ नि त्यो कालापानीको जस्तो सेना राखेर उपभोग गरे कहाँ छ?
नेपालले त त्यो गरेको छैन।
छैन, नेपालले गरेकै छैन। मलाई के लाग्छ भने यो जुन अभिव्यक्ति आयो नि, अभिव्यक्ति चाहिँ नि मलाई लाग्छ परराष्ट्र मन्त्रालयको विज्ञप्ति जस्तै त्यही आधारमाथि टेकेर चाहिँ नि बालेन प्राइम मिनिस्टरले बोल्नुभयो होला होइन। अब बोल्ने क्रममा केही कुराहरू त्यहाँ चाहिँ नि मिसिङ पनि हुन गयो होला, त्यो हुनसक्छ होइन, किनभने परराष्ट्रविद त उहाँ होइन सबै कुरा
यहाँले एउटा मिडियामा कता बोलेको देखेको थिएँ, करिब करिब 15 वर्ष अगाडि चाहिँ भारतीय न्युजहरूले चाहिँ नेपालले यति यति भूभाग मिच्यो भनेर आएको भनेर भन्नुभएको थियो, खुलाइदिनुहोस् त।
हो। बिहारतिर चाहिँ नि, बिहारतिर यो उसमा CNN भन्ने तपाईँको भारतको अङ्ग्रेजी समाचार चाहिँ नि प्रसारण गर्ने मिडिया छ, त्यसले 15 वर्ष अगाडि मैले अध्ययन गरेको थिएँ, यो 15 वर्ष अगाडि चाहिँ नि बिहारको भूमि नेपाल सरकारले चाहिँ नि ओगट्यो भनेर भन्यो। त्यसको लगत्तै केही समयपछि फेरि एकजना पत्रकारले चाहिँ नि बिहारको 7 जिल्लाका बिहारीहरू बसेको भूमि र घरहरू नेपालले चाहिँ नि अतिक्रमण गरेको छ भनेर समाचार आयो, जबकि त्यसमा कुनै सत्यता पनि थिएन बनाइरहेको थियो।
थिएन, उनीहरूले समाचारहरू बनाइरहेका थिए।
अब तपाईँ भन्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, तपाईँ भन्नुहोस्, भारतले हामीले 1 इन्च पनि जग्गा मिच्यौँ भने भारत चुप्लाएर बस्छ? अहिले हजारौँको सङ्ख्यामा मलाई लाग्छ 40,000 भन्दा बढी सीमा क्षेत्रमा एसएसबी छन्। हेर्नुहोस्, उनीहरूको पोस्टहरू छ नि, जुन बिओपी छ नि, बोर्डर अब्जर्भेसन पोस्ट छ नि, त्यो पोस्ट त चाहिँ नि हाम्रो तुलनामा, हाम्रो एपिएफको तुलनामा कति हो कति हो होइन। उनीहरूले एकदम सर्ट एरिया के एकदम छोटो सानो सानो भूभागमाथि निगरानी गरेर आफ्नो बिओपी त्यहाँ राखेर जनशक्ति चाहिँ नि राखेको छ। हेर्नुहोस् है, पुग्दो जनशक्ति राखेको छ। तिनीहरूले बाँकी राख्छ भने छोड्छ? नेपालको कुनै नागरिकले भनौँ न, सरकारको त कुरा टाढा भयो, कुनै नागरिकले चाहिँ नि भारतको ल्यान्ड चाहिँ नि मिचेको छ भने एसएसबीले चाहिँ नि छोड्छ भने छोड्दै छोड्दैन। भारतले कम विरोध गर्छ, तिललाई पहाड बनाउने होइन उनीहरू। त्यसले गर्दा यो कुरा अलिकति अलि सरकारले पनि अब धेरै।
अनि न्युजहरू पहिले पनि नआयो, तपाईँले 15 वर्षको न्युज अघि नै भन्नुभयो होइन।
हजुर
यहाँ तपाईँको नवभारत टाइम्स भन्नेले लेखेको यहाँ तपाईँको भीम उपाध्यायले भारत की कति यहाँ दैनिक भास्कर भन्ने मिडिया रहेछ इन्डियाको, दैनिक भास्कर भन्ने चाहिँ पत्रिकाले यो 2018मा 24 जुलाई 2018मा लेखेको समाचार म तपाईँलाई देखाउँदैछु।
हजुर हजुर,
एकै दाई सेक्रा हजार 7100 एकड जमिन चाहिँ नेपालले भारतको जमिन मिचेको भनेर लेखेको छ।
भारतको कुन ठाउँको
यहाँ नेपाल की सेना ने भारत की सीमा से सटे बिहार के वेस्ट चंपारण जिले में 7100 एकड़ जमीन पर कब्जा कर लिया है।
त्यही मैले भनेको जस्तो समाचार मैले हिजोदेखि यो कुरा बोले।
यसरी उतातिर छापिएको रहेछ।
हजुर,
यो कुरा चाहिँ मैले तपाईँलाई यो कोट्याउनुको कारण के भने पूर्व प्रधानमन्त्रीहरू कहाँ पनि यो खालको म्यासेज त पक्कै गएको होला, उनीहरूले यो कुरा लुकाए। तर प्रधानमन्त्री बालेन शाहले जसरी सुकुमासी समस्या समाधान गर्ने एक्सन लिए, त्यसरी यो सीमा विवाद पनि समस्या समाधान गर्ने हिसाबले जानी जानी अभिव्यक्ति दिएको हुन् कि भन्न खोजेँ मैले चाहिँ।
हेर्नुहोस्, यो राजनीति होइन, राजनीतिमा राज्य कसरी सञ्चालन हुन्छ भन्ने कुरा नि यो बडा गम्भीर र चाहिँ नि यो चाहिँ नि कूटनीतिक विषय हो कि। हेर्नुहोस्, यसलाई सर्वसाधारणले सजिलोसँग बुझ्दैनन्। हेर्नुहोस् होइन, कताबाट 1 + 1 त 2 हुन्छ नि त हेर्दाखेरि त होइन, गणितीय चाहिँ नि ऊ हो नि त त्यो होइन।
हजुर,
तर यहाँ त चाहिँ राजनीतिमा 2 + 2 4 पनि हुन्छ, 3 पनि हुन्छ, 1 पनि हुँदो रहेछ। हेर्नुहोस्, 2 त चाहिँ नि धेरै कम हुन्छ क्यारे। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ है यो। त्यसले गर्दा यो के हो, अब सरकारले के मेन कुरो सरकारले कुन भूमि कहाँको भूमि यो क्लियर चाहिँ नि गरिदिनु पर्यो के होइन। परराष्ट्रले एउटा कुरा चाहिँ नि खुलाएको छ होइन, उसले चाहिँ नि 10 गजाको बारेमा
होइन, जस्तै तपाईँको भारतमा त खुसियाली दीपावली मनाउनु पर्ने, नेपालले भी स्वीकारा वा नेपालले स्वीकार्यो है, नेपालले भारतको भूमि मिचेको छ। यहाँ कतिवटा अर्थ लाग्छ, के लाग्छ भने हामी तँभन्दा कमजोर छैनौँ, हामी पनि तेरो जमिन कब्जा गर्न सक्छौँ भन्ने खालको पनि कतिले यसलाई पनि यसरी पनि यतातिर पनि लिएका छन्।
जसको भूमि भारतकै भनौँ न यदि हो भने, जसको भूमि चाहिँ नि नेपालले अतिक्रमण गर्यो भनेको छ, त्यो भारतले फेरि चुप्पो छ, बोल्दैन। हामीले बोलिरहेछौँ। हेर्नुहोस् त।
होइन, त्यो त कुरा ठिक छ। जस्तै सशङ्कित चाहिँ किन भयो? जस्तै सीमामा समेत तपाईँको सुरक्षाकर्मी बढायो भन्ने कुरा आयो भारतले, छ्यापछ्यापै न्युज हेरिरहेको छु।
होइन, मैले हिजो मैले हेर्नुहोस्, मैले हिजो
अब नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बलको व्यापक गतिविधि बढेको छ अरे प्रधानमन्त्रीको अभिव्यक्तिपछि भनेर यसरी यो तपाईँको बिएसएफहरू यो हिँडिरहेको देखाइरहेछ। यो न्युज हो, फेक पनि हुन सक्ला, तर हलचल चाहिँ बचियो नि।
हो होइन, सुरक्षा तपाईँको गम्भीरता बढ्छ, के कुरा गर्यो होइन, मुलुकको सीमाको कुरा हो नि, सुरक्षा गम्भीरता चाहिँ नि बढिहाल्छ नि। हेर्नुहोस्,
पहिले हेपा हुन्थ्यो, अहिले गम्भीरता बढायो। यसले नेपाललाई फाइदा गर्छ कि घाटा?
नै नेपाल आफ्नो स्ट्यान्डमा कायम रहने हो भने नेपाललाई कहिले पनि घाटा हुँदैन। हेर्नुहोस्, हामी त असंलग्न राष्ट्र हो होइन, पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छौँ। हाम्रो कुनै पनि देशसँग लेनादेना छैन। हाम्रो भूमि कसैको विरुद्ध चाहिँ नि प्रयोग नहुने हामीले बाचा गरेका छौँ, हस्ताक्षर गरेका छौँ हामीले। भनेपछि नेपालसँग चाहिँ नि रुष्ट हुने छिमेकीहरूको त कुनै कारणै छैन। एउटै विवाद छ हाम्रो सीमा, त्यो पनि सीमा विवाद सुस्तामा छ। हेर्नुहोस् है, सीमा विवाद चाहिँ नि सुस्तामा छ, भूमि विवाद त तपाईँको कालापानीमा हो। अब सीमा विवाद चाहिँ नि सुस्तामा चाहिँ नि भएको कारणले गर्दा तपाईँको त्यहाँको अब भारतीय एसएसबीहरूले सीमामा सक्रियता बढाउनु स्वाभाविक पनि हो।
स्वाभाविक हो होइन, त्यो हाम्रो तर्फबाट पनि हामी पनि चनाखो हुनुपर्छ।
ओके, अब यहाँ त सामाजिक सञ्जालमा अब सीमामा त तपाईँ त सीमामा रहेर पनि काम गर्नुभएको धेरै जिल्लामा, आफै बोर्डर छेउमा घर भन्नुभयो।
हजुर हजुर हजुर।
अब गाउँ छ, सडकको बिचमा सीमा स्तम्भ छ, एकातिर इन्डिया छ, अर्कोतिर नेपाल छ, त्यहाँ नो म्यान्स ल्यान्ड छैन, त्यहाँ बस्ती नै छ क्या, पिलर ठ्याक्क बिचमा छ। अब सिरामै मेरै जिल्लामा पनि त्यस्तो घटनाको ऊ चाहिँ यहाँ पोस्ट गराएर रहेछ एउटा, मैले त्यो हेर्दै थिएँ। अब जे होस्, प्रधानमन्त्रीले बोलेको यो अभिव्यक्तिले उनीमाथि ब्याकफायर भएको छ र पनि कुनै आधिकारिक धारणा उहाँको सार्वजनिक भइसकेको छैन। परराष्ट्र मन्त्रालयले एउटा स्पष्टीकरण दिन खोजेको छ। यसले नेपाललाई यो अभिव्यक्तिले आत्मघाती साबित गर्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने यो स्वाभाविक हामी दुवै देशका नागरिकले सरकारले स्वीकारेको विषय हो। त्यो मैले कुन अर्थमा भने कालापानीको विषय होइन। फेरि हेर्नुहोस्, यो तपाईँको ऊ के नो मेन्स ल्यान्ड, अहिले पनि तपाईँ जानुहोस् त नो मेन्स ल्यान्डमै पनि टेन्ट टाँगेर चाहिँ हामी बस्छौँ, दुवै देशका नागरिक खाना बनाएर खान्छौँ ती भने बाटैमा नो मेन्स ल्यान्डमै।
अनि घरै छ।
त्यो हाम्रो के छ भन्दाखेरि आपसी समझदारी छ होइन। महोत्तरीमा म हुँदाखेरि तपाईँको उसमा यो के अरे महोत्तरीको कस्तो मैले नाम भुलेँ, त्यो दक्षिणी बेल्टमा त्यहाँ धेरै पटक चाहिँ विवाद पनि भएको थियो, हटाइदिनु पर्यो यो त सडकै अब इन्क्रोच गर्न थालिसके भनेर त्यो प्रब्लम चाहिँ नि भनौँ न त्यसलाई ठुलो रूपमा लिने भन्दा पनि होइन, एउटा डिमार्केसन चाहिँ नि क्लियर हुनु पर्यो भन्ने सबैको के हो, एउटा डिमार्केसन छ नि त, नो मेन्स ल्यान्ड छ, कम कम त्यो त खाली हुनु पर्यो। ल ठिक छ, हामी उता गएका छौँ खेतीपाती गरेका छन्, उनीहरू यहाँ आछन् खेतीपाती गरेका छन्।
अब यसको खोजी नीति होला, यसबाट तपाईँको अझ बढी वाद विवाद आउला र काडेतारै लगाउनु पर्ने धेरै कुराहरू रणनीति हुनसक्छ नि त, होइन? यी सारा जति कुरा उठान हुन्छ यसले घाटा हुन्छ त देशलाई, यो उठान भएका कुराहरूमा।
हामीलाई होइन, तपाईँले भन्नुभएको घाटा चाहिँ नि कुन अर्थमा? नभएको कुरो हो, जस्तो सुन्नु न होइन, नै विरोध त अब धर्मै हो नि, विपक्षीहरूको त धर्म हो, विरोध गर्नु पनि पर्छ होइन।
राष्ट्रघात गरो, देशद्रोह गरो, लुसिफर अरे, अब त्यो इन्डियाको बालेन इन्डिया भाग अरे आन्दोलन गर्न थाले।
कुनै कुरा बाहिर आयो, इस्यु आयो, राष्ट्रिय महत्त्वका विषय बाहिर आयो भनेपछि त्यसमा त विपक्षीहरूले आफ्नो कर्तव्य पुरा त गर्नै पर्यो नि।
हजुर
सरकारले त्यसलाई चाहिँ क्लियर गर्ने हो, स्पष्ट पारिदिने हो।
हजुर
यो विषयमा पनि परराष्ट्र मन्त्रालयले हिजो सम्भवतः विज्ञप्ति दिएको होला, आजको मिडियामा आछ होइन।
हजुर।
अब सरकारको तर्फबाट यो आउनुपर्छ। हेर्नुहोस्, यो किनभने गम्भीर विषय भइसकेको छ। अब यो विषयमा रविजी आज जाँदै हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू चाहिँ भारत सरकारलाई स्पष्ट पार्नुहोला।
त्यही त भारत बीजेपी का अध्यक्षको निमन्त्रणामा जानु लाग्नु भएको छ, निकै लामो भ्रमण, जुन 1 देखि जुन 5 सम्म 5 दिनको भ्रमण।
5 दिन होइन,
यो भ्रमणलाई यहाँले कसरी लिनुभएको छ र यस विषयमा एउटा जसरी प्रधानमन्त्रीले दिनुभएको छ र यो समस्या समाधान गर्ने गरी उनको वार्ताहरू चल्ला के हुन्छ?
यस्तो छ। हेर्नुहोस्, भारतले पनि नेपाललाई नजिकबाट बुझ्ने कोसिस गरिरहेछ। यो नयाँ सरकार आयो नि, अब पुरानोलाई त अब भारत सरकारले त नचिनेको त हुँदै होइन, होइन।
हजुर।
उहाँहरूको काम गराई स्टाइल तौर तरिकाको बारेमा त नेताहरू भारतका विज्ञ नै छन् होइन। अब अहिले नयाँ आउनु भएको छ, बालेन शाहको नेतृत्वमा सरकार बनेको छ। अब उहाँको परराष्ट्र नीति कस्तो, भारत र नेपालको सम्बन्ध कस्तो हुने, अब हाम्रो बिचमा धेरै व्यापारिक सम्झौताहरू छन्, धेरै विषयहरूमा हामीले चाहिँ नि सन्धि गरेका छन्, सम्झौता गरेका छौँ होइन। त्यसको चाहिँ नि नवीकरण, त्यसको पुनर्जागरणका के अरे त्यसलाई फेरि बिउताउने कुराहरू, त्यसलाई चाहिँ नि निरन्तरता दिने कुराहरू अहिलेको सरकारको, बालेन सरकारको के छ त स्पष्ट तपाईँको ब्लु प्रिन्ट के हो त्यो बुझ्न पनि चाह्यो कि जस्तो पनि मलाई लाग्छ। हेर्नुहोस्, र अर्को कुरा
अब उनीहरूले कोसिस गरे प्रधानमन्त्रीको भ्रमण चाँडै होस् भनेर, प्रधानमन्त्री भ्रमणमा जानु भएन वा समय मिलाएर उपयुक्त समय मिलाएर आउँछु भन्नुभयो।
हो, अर्को
भारतले चाहेको समयमा सायद नजाने हुनुभयो, किनभने विक्रम मिश्री आउने कुरा थियो 28 गते नै, वैशाख 28 गते, प्रधानमन्त्रीसँगको समय नमिलेर उनी नआउने भए। त्यसपछि चाहिँ बीजेपी अध्यक्षले रविजी मार्फत चाहिँ केही सन्देश दिन खोजेका हुन् कि?
मैले त्यही भन्न खोजेँ, जस्तो अब रविजीको भ्रमणले केही मुद्दाहरू अगाडि पनि बढ्लान्, प्रधानमन्त्रीको भ्रमण समेत केही मुद्दाहरू अगाडि बढ्लान्।
राजसभा पार्टीले पनि आधिकारिक रूपले आजै सार्वजनिक गर्यो यो कुरा, हिजोसम्म थिएन।
हो, ठिक छ, हेरौँ। र रविजीलाई आउन दिनुहोस्। रविजीको के अरे भनाइ भारतबाट आएपछि त आउला नि, त्यो भनाइ उहाँको पत्रकार सम्मेलन पनि होला, प्रेस मिट होला। त्यो प्रेस मिटमा उहाँले व्यक्त गर्ने कुराले त ठुलो अर्थ राख्छ होला जस्तो मलाई लाग्छ।
अब पुरानो सत्तालाई जसरी प्रभावमा पार्थ्यो भारतले, प्रधानमन्त्री बालेन शाह त्यो चङ्गुलमा पर्ने सङ्केत नदेखेपछि रविजीलाई चाहिँ त्यो
प्रयोग
निमन्त्रणा मार्फत अब त्यो 5 दिने भ्रमणमा राजसभा फुट्न सक्छ होइन, प्रधानमन्त्रीको रूपमा रविजीलाई तिमी तयारी गर, अब बालेन भएन है भन्न सक्छ। विभिन्न टिका टिप्पणीहरू रहेको छन्। रविजीले यसमा कस्तो चतुराई गर्नु पर्ला वा के होला? किनकि हिजोका राजनीतिक दलका नेता र प्रधानमन्त्रीलाई यो प्रयोग नगरेको त होइन नि त।
अहिले हेर्नुहोस्, तत्काल सरकार फुटाउने सुविधा उहाँहरूको काँधमा छँदै छैन। हेर्नुहोस्, किनभने 2 महिना भएको छैन, यत्रो जनाधार आछ, उहाँहरूलाई विश्वास गरेर दिएको छ। भोलि के होला अवस्था भन्नुहोस् न तपाईँ। जनता, युवाहरू सडकमा आउँदैनन्, के होला अवस्था? तिमीहरूलाई विश्वास गरेर हामीले सत्ताको साँचो हातमा दियौँ। हिजोकै दिनमा जस्तो रविजीले बोलेको होइन, रविजीले त बोल्नु भएको छ, हामीहरू मक्ख नपरौँ, हामीले जति मत पाछौँ नि, हो स्वतन्त्र मत पनि हामीले पाएका छौँ, राम्रै युवाहरूको मत, डिजिटल मत, तर काङ्ग्रेसको पनि मत हामीले पाएका छौँ, एमाले पनि हालेका छन् हामीलाई, मधेसवादी, त्यो बेलाको माओवादी, हामीलाई सबैले हालेका छन्। एकपटक यिनीहरूलाई हेरौँ न भनेर यसलाई मजाकको विषय कसैले पनि नबनाऊ।
हामीलाई आएको मत राजसभाको मात्रै होइन भनेका छन्।
हो त भने त्यो भएको कुरा हो, उहाँले भनेको सही कुरा हो त्यो। भनेपछि त्यसरी जब उहाँहरू नै गम्भीर हुनुहुन्छ,
भनेपछि अब कुनै देशले नेपालका नयाँ शक्तिलाई सजिलै प्रयोग गर्ने चाहिँ सपना नदेखे हुन्छ।
तत्काल जबसम्म रासोपाका उच्च पदस्थ नेताहरूमा विश्वसनीयता कायम रहन्छ, उहाँहरूको बिचमा चाहिँ विश्वासको सङ्कट आउँदैन, होइन, स्वार्थको जबसम्म द्वन्द्व हुँदैन, तबसम्म यो सरकारलाई कुनै पनि एङ्गलबाट मलाई लाग्छ असुरक्षा होला जस्तो लाग्दैन।
रविजीले त्यो गल्ती गर्दैनन्। त्यसो भए प्रस्ताव त आउन सक्ला नि, विदेशीले त प्रस्ताव त गर्न सक्ला,
नगर्नु होला, गर्नुहुन्न होला। हजुर, राख्न सक्छन् नि, राख्न सक्छन्, किन नराख्ने? छिमेकीहरूलाई त जुनसुकै छिमेकीलाई पनि आफ्नो अनुकूलको सरकार होस् भन्ने चाहन्छ नि, चाहँदैन र? चाहन्छ नि। तर अहिले मैले त्यस्तो सम्भावना देख्दिनँ र त्यो सम्भावनाको ढोका खोल्ने कोसिस पनि गर्नुहुन्न अहिले, नगर्नु।
नगर्नु, गरे खण्डमा आफै उखाल्नु पर्ने।
एकदम एकदम सही कुरा,
किनभने पुरानो शक्तिहरू एकदमै यस्तै कमी कमजोरी कुरेर बसिरहेका छन्।
यसै भएर भएको हो एकदम।
जस्तै हिजो बालेन, प्रधानमन्त्री बालेनको अभिव्यक्तिपछि उनीहरू हौसेको हेर्नु त त्यो संसदमा टाउकोमाथि टाउको चढेर एमाले दुईजना नेता, एउटा एन महर भन्ने र एकजना महिला नेत्री के गरेको थियो?
कस्ता कस्ता कस्ताबाट हामीहरू शासित भइरहेछौँ हेर्नुहोस् त, कस्ता कस्ता कानुन बनाउने अङ्गका एउटा महत्त्वपूर्ण व्यक्तिहरूबाट हामीहरू शासित भएका छौँ हेर्नुहोस्। के गर्ने?
एउटा अभिव्यक्तिबाट के पाए, कहाँबाट के एसएमएस आयो, तपाईँको प्रधानमन्त्री छौन्जेल तपाईँको राम्रोसँग बोल्न पनि सकेन, वाक्य पनि फुटेन।
बस भयो।
प्रधानमन्त्री गइसकेपछि तिमीहरूले यो यो ठाउँमा यो यो गर्नुपर्ने थियो गरेनस्, ल बवन्डर गर भनेपछि आदेश पालना गरे जस्तो देखियो। यहाँ रातभरि संसदमा हङ्गामा गरिराखे,
हो त, हो त। कति बजेसम्म थियो हिजो?
बेलुकासम्म चलिरहेको थियो नि।
बेलुकासम्म चलिरहेको थियो।
बादर पन्छाउने चाहिँ बहस लामै चल्यो संसदमा। संसदभित्रको बादर भन्ने पनि मान्छेले टिका टिप्पणी गरे क्या डिआई साहब।
गर्ने नै भयो त, मान्छेको टाउको टाउको माथि। त्यहाँ त सुन्नुहोस् न, त्यो दङ्गल होइन नि, त्यो कुस्ती खेल्ने अखाडा होइन, वैचारिक लडाइँ लड्ने अखाडा हो त्यो। विचारको लडाइँ लडौँ न, फिजिकली लड्ने हो भने त छँदैछ त मैदान, कुस्ती मैदानै छ त्यो त। विचारको लडाइँ गर्ने बौद्धिक एकाडेमिक थलो हो त्यो त। खोइ बुझेको हेर्नुहोस्, त्यो देख्दा पनि दिक्कै लाग्यो त्यो दृश्य देख्दा।
त्यो बादर धपाउने इक्विपमेन्ट वा बादर समस्या सम्बन्धी जुन उठान भयो, प्रधानमन्त्री कहाँ पनि उठान भयो, संसदमा पनि निकै उठान भयो, त्यो त्यसको सुरुवात चाहिँ संसद भवनभित्रैको बादरहरूबाट गर्नुपर्ने भन्नु थाले मान्छेहरूले
बडा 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 त्यो के एकदमै दुःखद दृश्य चाहिँ नि देखियो हिजो।
देखियो।
हुन त अब अन्य देशको तुलनामा हामी कहाँ त त्यस्तो खासै, बाहिर त अब हानाहान होइन, घाइते नै हुन्छन् होइन। युरोपेली मुलुकहरूमा पनि लडेको देखिएकै हो हामीले, अन्य मुलुकमा देखेकै हो।
पुरा रगत्याममै हुन्छन्।
होइन, अब त्यो मर्यादा पालकले नछेलेको भए त हिजै सभामुखलाई हान्ला जसै गरी गएको थिए,
हुन सक्थ्यो, सभामुखजीलाई नै एटेकै गर्न गए जस्तो देखिया थियो।
नभए त्यो टाउकोमाथि किन चढ्नु त, के को लागि हो त?
हो त, हो।
तलबाट पुसअप गरिरहेको छ।
त्यस्ताहरूलाई त अब संसदको नियमावलीमा के छ कुन्नी होइन।
अब आज विपक्षीहरूले सडक आन्दोलन तताएका छन्, हिजो राके जुलुस पनि गरे, हिजो विरोधहरू पनि निकाले। अब लुसिफर भयो अरे बालेन शाह, इन्डियन भयो अरे, इन्डियन दलाल भयो अरे।
होइन, विपक्षीहरूलाई त अब इस्यु चाहिएछ कुनै पनि, किनभने अब नयाँ नयाँ युवाहरूको काँधमा सत्ता छ। अब 5 वर्ष त अब राम्रोसँग गयो भने 5 वर्ष त कसैले च्याउनै परेन। फेरि महत्त्वपूर्ण व्यक्तिहरू सांसद पनि हुनुभएको छैन। सांसद भएको भए संसदमा चाहिँ नि हस्तक्षेप गर्ने हैसियतमा बस्नुहुन्थ्यो उहाँहरू। उहाँ त हुनुहुन्न नि अहिले त कोही पनि ठुला ठुला होइन नेताहरू।
हजुर हजुर
त्यसले गर्दा अब यो चाहिँ नि इस्यु अलिकति पाउने बित्तिकै यो चाहिँ विरोधको स्वर चाहिँ नि अब हेर्नु होला चर्किँदै जान्छ।
सर, हामीले संवाद गर्दा अहिले माइतीघरमा राम्रै आन्दोलन घोषणा गरेका छन्, मान्छे कति आएछन्, अब त्यहाँ गएर हामी हेर्नु पर्ला। यसको पक्कै पनि आगामी बहसमा तपाईँलाई कुरा गरौँला वा समाचारबाट हेरिहाल्नुहुन्छ।
ठिक छ, ठिक छ, समाचार ठिक छ, ठिक छ,
ए विरोध गर्ने कतै ठाउँ नपाएर चाहिँ कुरेर बसिरहेको र पाउने बित्तिकै सदनदेखि सडकसम्म नछोडेको जस्तो देखियो होइन हेर्दा?
देखियो हो। अब सडकले रोजगार चाहिँ नि पाउँछ कि जस्तो लाग्छ मलाई।
ए सडकले अब रोजगार पाउँछ कि जस्तो लाग्छ।
सडकले रोजगार पाउँछ कि जस्तो लाग्यो, किनभने इस्यु चाहिएछ। अब प्रधानमन्त्रीजीले सही बोले पनि विरोध छ, गलत बोले पनि विरोध छ, भनेपछि त इस्यु चाहिएछ अहिले होला। अब हेर्दै जाउँ। हुन त आन्दोलन भन्ने कुरो प्रजातान्त्रिक अभ्यासको एउटा अङ्ग पनि हो, तर कुन बेला कुन विषयमाथि आन्दोलन गर्ने त्यो चाहिँ त सोच्नुपर्छ।
केही अन्तमा छ सुझाव प्रधानमन्त्री बालेन शाहलाई?
छैन, ठिक छ, ठिकै छैन।
हुन्छ, जय साहब, महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
धन्यवाद, धन्यवाद।